Hello and नमस्ते everyone, welcome back to Nabina's garden. साथीहरू, आज चाहिँ मसँग यहाँ रहेका छन् गोदावरीका प्लान्टहरू। अब चाहिँ गोदावरीको प्लान्टहरूबाट हामीले कटिङ सार्ने बेला भएको छ कि हुन त अलि ढिलो पनि भइसक्यो कि मेरो चाहिँ। मैले यी प्लान्टहरूलाई चाहिँ अलि अगाडि लगभग एक महिना जति पनि भएको छैन होला कि यिनीहरूलाई प्रुनिङ गरेकी थिएँ। यिनीहरूमा चाहिँ यसरी अहिले नयाँ नयाँ ब्रान्चहरू आएको छ। यो ब्रान्चबाट नै हामीले कटिङहरू सार्यौँ भने चाहिँ अबको सिजनमा एकदमै राम्रोसँग फुलहरू फुलाउन सकिन्छ कि। त्यसै कारणले आज मैले यी प्लान्टहरूबाट कटिङ सार्न जाँदैछु। मैले यी प्लान्टहरू काट्दा चाहिँ कस्तो थियो कि तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ कि एकदमै केही पातै नभएको थियो। अहिले यस्तो मजासँग पालुवाहरू पलाएको छ नि, नयाँ नयाँ ब्रान्चहरू आएर एकदमै बुस्सी भएको छ कि यो प्लान्टहरू। यो प्लान्टहरूबाट नै आज मैले कटिङ सार्न जाँदैछु। मसँग चाहिँ गोदावरीका प्लान्टहरू चाहिँ एकदमै धेरै नै छ कि अब यो सिजनमा चाहिँ हामीले कटिङ सार्यौँ भने चाहिँ अब आउने सिजनमा एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ नि त। मैले चाहिँ योपालि एकदमै धेरै फुल फुलाउने पनि सोचेकी छु। पटहरू नभए पनि पोलीमा पनि रोप्नु पर्ला भनेर मैले आज कटिङहरू सार्न जाँदैछु। मसँग चाहिँ यिनीहरू मात्रै होइन कि योभन्दा अरू धेरै प्लान्टहरू पनि रहेको छ, धेरै थरीको छ कि गोदावरीको फुलहरू। तिनीहरू चाहिँ मेरो पोलीमा रहेको भएर चाहिँ मैले तिनीहरूबाट कटिङ चाहिँ काटिसकेँ। यिनीहरूलाई चाहिँ तपाईँहरूकोमा सेयर गरेर नै कटिङ सारेर कस्तो कस्तो कटिङ लिनुपर्ने हुन्छ, हामीले कसरी कटिङ सार्न सकिन्छ भन्ने भिडियो बनाउँछु भनेर चाहिँ तपाईँहरूमा सेयर गर्न जाँदैछु। I hope तपाईँहरूलाई आजको मेरो यो भिडियो मन पर्नेछ। आउनुहोस् अब भिडियो सुरु गरौँ। गोदावरीको फुलहरूमा चाहिँ यो पुरानो बोटमा भन्दा अब हामीले कटिङ सारेर बनाएको नयाँ प्लान्टमा चाहिँ एकदमै राम्रोसँग मजासँग ठुलो ठुलो गुच्छामा फुलहरू फुल्ने गर्छ कि। त्यसैले हामीले वर्षै पछि यसको चाहिँ नयाँ नयाँ प्लान्टहरू बनाएर चाहिँ एकदमै राम्रोसँग आफ्नो गार्डनमा ढकमक्क तरिकाले फुलहरू पनि फुलाउन सकिन्छ। अब सबैभन्दा पहिला चाहिँ मैले यो प्लान्टहरू सबैबाट कटिङ लिँदैछु। कटिङ लिँदा चाहिँ हामीले एकदमै कलिलो खालको कटिङ पनि लिनु हुँदैन, फेरि एकदमै छिप्पिएको खालको पनि लिनु हुँदैन कि। हुन त मेरो यो सबैमा नयाँ ग्रोथ भएको हो के साथीहरू, भर्खरै पलाएको मुनाबाट चाहिँ लिनु हुँदैन, अलिकति छिप्पिएको जस्तोबाट लिनुपर्ने हुन्छ कि। मैले चाहिँ यो एउटा लिन्छु। यसै गरी यसबाट चाहिँ मैले 3-4वटा कटिङ चाहिँ काट्नु पर्ला। हामीले यो कटिङ काटिसकेपछि फेरि यसको तलबाट 3-4वटा ब्रान्च आएर चाहिँ यो प्लान्ट अझै बुस्सी हुन्छ कि। हेर्नु न, यो प्लान्ट मजासँग बुस्सी भएको छ कि साथीहरू। हामीले यी प्लान्टहरूलाई ठ्याक्क टाइम मिलाएर यसको काट्ने समयमा काट्यौँ भने चाहिँ एकदमै बुस्सी भएर राम्रोसँग पलाउने गर्छ कि। मैले पनि यी प्लान्टहरूलाई अलि अगाडि सबै प्रुनिङ गरेर मोल माटोहरू थपेर राखेकी थिएँ, त्यसैले पनि होला एकदमै राम्रोसँग यसरी पालुवाहरू पलाएको छ। तपाईँहरूले चाहिँ यो प्लान्टको पुरानो कटिङहरू अझै काटेर फाल्नु भएको छैन भने पनि अझै पनि काटेर फाल्न सक्नुहुनेछ। चाहिँ हेर्नु न, फुल फुलिरहेको छ कि। अलि अगाडि पनि मैले सबै ब्रान्चहरू काटेकी थिएँ, अहिले फेरि यसमा पनि यसरी फुल फुलेको छ। यो फुल फुलेको ब्रान्चलाई पनि मैले यसरी काट्छु, यसबाट पनि हामीले कटिङ सार्न सकिन्छ। अब यो अर्को पनि लिन्छु। हामीले यो माथिबाट ब्रान्चहरू काट्यौँ भने फेरि तलबाट एकदमै राम्रोसँग आउने गर्छ कि, त्यसैले नडराइकन काट्दा चाहिँ हुन्छ कि साथीहरू। हेर्नु न, सबै यसमा चाहिँ यसरी कोपिला लाग्दैछ कि। यो कोपिलालाई पनि मैले काट्नु पर्ला तलैबाट। र यसबाट पनि भयो। अलि म्याच्योर चाहिँ कटिङहरू चाहिँ हामीले खोज्नुपर्ने हुन्छ कि। यो एउटा काट्नु पर्ला, यसबाट चाहिँ दुईवटा मात्रै लिनु पर्ला। यो प्लान्टबाट चाहिँ मैले कटिङहरू पहिला पनि सारिसकेकी छु, यसबाट पनि अहिले दुईटा तिनटा चाहिँ सार्नु पर्ला। यसरी मैले यति कटिङहरू चाहिँ काटेर सकिसकेँ साथीहरू। यिनीहरू चाहिँ मैले पोलीबाट निकालेका कटिङहरू हो, यिनीहरूलाई पनि सार्नु पर्ला।
यो सबै कटिङहरू सार्नको लागि चाहिँ मैले सोइल मिक्सर पहिला नै रेडी पारेर राखिसकेकी छु। यसमा चाहिँ मैले एक भाग बारीको माटो, एक भाग चाहिँ बालुवा र मैले थोरै गोबर मललाई पनि यसमा मिक्स गरेकी छु। थोरै कोकोपिटलाई पनि मिक्स गरेर मैले माटो मिक्सर पहिला नै तयार पारेकी छु कि हामीले कोकोपिट मिसायौँ भने चाहिँ यसमा मोइस्चर रहिराख्छ अनि हाम्रो कटिङहरूमा चाहिँ जरा पलाउन एकदमै सजिलो हुन्छ कि चिसोपन हुनुपर्ने हुन्छ नि त, त्यसैले चाहिँ मैले कोकोपिट पनि मिसाएकी छु। अब यसमा चाहिँ मैले सबैभन्दा पहिले चाहिँ पानीले भिजाउँछु कि हामीले कटिङहरू सार्दा पछि पानी राख्दा पनि हुन्छ, तर मैले चाहिँ अहिले यसमा पहिले नै पानी राखेर कटिङहरू सार्छु। पछि पानी राख्दा चाहिँ कटिङहरू यताउता जान सक्छ नि त, त्यसैले पहिला चाहिँ पानी राखेँ। यो पट फेरि हेर्नु न यस्तो पुवाल पुवाल जस्तो छ कि साथीहरू, यसको तलबाट फेरि मैले पातहरू राखेकी छु, माटोहरू बाहिर नजाओस् भन्नको लागि चाहिँ मैले तलबाट पातहरू पनि राखेकी छु। यसमा ड्यानेज होल पनि बनाउनु पर्दैन कि यसको पुवालहरूबाट पानी जाने ठाउँ पनि एकदमै मजासँग हुन्छ, त्यसैले चाहिँ मैले यस्तो पटको युज गरेकी छु। चाहिँ हामीले यो तल तलको पातहरूलाई चाहिँ यसरी काटेर फाल्नुपर्ने हुन्छ कि माटोमा छोइने पातहरूलाई चाहिँ हामीले फाल्नुपर्ने हुन्छ। हामीले पातहरू यत्तिकै कटिङहरू सार्यौँ भने चाहिँ यो पात माटोमा छोइन्छ अनि फङ्गसहरू लाग्न सक्छ, त्यसैले यो तल तलको पातहरू चाहिँ चुटाएर फाल्नुपर्ने हुन्छ। यो गोदावरीको फुलहरू फेरि कति धेरै कलर भेराइटीहरूको पाउन सकिन्छ नि साथीहरू। यसको सिजनमा यो फुल फुल्दा चाहिँ यति राम्रो हुन्छ, त्यसैले चाहिँ अहिले चाहिँ मैले धेरै नै फुलहरू फुलाउने सोच्दैछु कि फुल रोप्ने बेलामा चाहिँ खासै पट नभएर थोरै रोपिन्छ अनि पछि फुल फुलेको देख्दा चाहिँ हामीलाई अझै धेरै रोपेको भए हुन्थ्यो जस्तो पनि लाग्छ। त्यसैले मैले अहिले चाहिँ पोलीहरूमा भए पनि रोप्नु पर्ला भन्ने सोचेकी छु। यो फेरि सिजनेबल फुल हो, अर्को वर्षको लागि चाहिँ हामीले एउटा मात्रै प्लान्ट राखेर त्यो पोलीको प्लान्टहरू पनि फाल्न सकिन्छ नि त, त्यसैले पोलीमा भए पनि मैले रोप्नु पर्ला भन्ने सोचेकी छु कि। पातहरूलाई चाहिँ चुटाएर पनि सकिसकेँ। अब यो कटिङहरूलाई चाहिँ मैले यसमा रोप्दैछु। यसमा रोप्दा चाहिँ सजिलो हुन्छ कि तपाईहरुसँग रुटिङ हर्मोन छ भने चाहिँ रुटिङ हर्मोनमा डिप गरेर पनि यसलाई सार्न सक्नुहुनेछ। अहिले चाहिँ मसँग नभएको भएर मैले यत्तिकै सार्दैछु कि। अब यो सार्ने सिजन हो नि त, यो सिजनमा चाहिँ हामीले कसैको पनि युज नगर्दा पनि एकदमै राम्रोसँग सर्ने गर्छ कि यो कटिङहरू। त्यसैले मैले यसरी यसमा राखेर यसरी दबाउनु चाहिँ पर्ने हुन्छ। कटिङहरू नहल्लियोस् भन्नको लागि चाहिँ हामीले कटिङ यसमा राखिसकेपछि हल्का दबाउनु पर्ने हुन्छ कि। मैले अलिकति डिस्टेन्समा चाहिँ यो कटिङहरूलाई सार्दैछु। पछि हामीले अर्को पटहरूमा ट्रान्सप्लान्ट गर्न पनि सजिलो हुन्छ नि त। मैले चाहिँ सबै कटिङहरूलाई चाहिँ यही पटमा ग्रो गर्दैछु। सबै यो कटिङहरू चाहिँ मैले आफैले रोप्ने हो नि त, त्यसैले प्लान्टहरू नचिने पनि खासै फरक पर्दैन कि मैले यो सबै आफैले नै रोप्ने भनेर यसरी कटिङ सार्दैछु। तपाईहरू कोही साथीहरू सेल गर्ने हुनुहुन्छ भने चाहिँ छुट्टा छुट्टै फरक फरक भाँडामा चाहिँ चिनेर सार्नुभयो भने चाहिँ तपाईहरूलाई सजिलो पर्न जान्छ। मेरो यसमा चाहिँ लगभग 5-6 थरीको फुलको चाहिँ कटिङहरू मैले एउटै भाँडामा सारेँ कि साथीहरू। यसरी चाहिँ मैले सबै कटिङहरूलाई चाहिँ यो पटमा सारेर पनि सकिसकेँ। सबै कटिङहरूलाई चाहिँ मैले एउटै पटमा सारेकी छु कि। यो गोदावरी फुलको कटिङ सार्न पनि के सिकाएको होला, हामी सबैले जानेका त छौँ भनेर पनि सोच्नुहुन्छ होला कति साथीहरूले त, तपाईहरूले जान्नुभएको छ होला, तर कोही नयाँ साथीहरू बिगिनर साथीहरूले चाहिँ यसको कटिङ सर्छ भन्ने पनि थाहा नभएको हुनसक्छ नि त। त्यसै कारणले चाहिँ आजको मैले यो सानो भिडियो बनाएकी छु। बिगिनर साथीहरूको लागि चाहिँ मेरो यो भिडियो इन्फर्मेटिभ हुनसक्छ।
तपाईहरुले कटिङ सार्नु भएको छैन भने अब चाहिँ छिटो सार्नु होला है। यो वर्ष चाहिँ दशैं तिहार अलि अगाडि छ के साथीहरु, पोहोर पोहोर चाहिँ अलि ढिलो हुन्थ्यो नि त, अहिले चाहिँ अलि छिटो परेको छ। त्यसैले हामीले जति छिटो कटिङहरू सार्यौं त्यति छिटो नै फुलहरू फुल्ने गर्छ। त्यसैले चाहिँ अब ढिलो नगरिकन तपाईहरुले पनि मैले जसरी नै गोदावरी फुलहरूको कटिङ चाहिँ सार्न सक्नुहुनेछ। अब हामीले यो कटिङहरू सारिसकेपछि चाहिँ यी कटिङहरूलाई घाम पर्ने ठाउँमा चाहिँ राख्नु हुँदैन कि साथीहरू, छाया पर्ने ठाउँमा राख्नुपर्ने हुन्छ। मैले पनि अब यी कटिङहरूलाई चाहिँ छाया पर्ने ठाउँमा राख्छु। यसमा चाहिँ जबसम्म जराहरू पलाएको जस्तो हुँदैन त्यति बेलासम्म चाहिँ एकदमै छाया पर्ने ठाउँमा राख्छु। त्यसपछि हल्का जरा पलाएको जस्तो भएपछि चाहिँ हल्का हल्का घाम पर्ने ठाउँमा चाहिँ राखेर फेरि अलिकति ठुलो भइसकेपछि यी प्लान्टहरूलाई मैले अर्को ठुलो पोली ब्यागमा ट्रान्सप्लान्ट गरेको भिडियो तपाईहरुमा सेयर त गर्ने नै छु। मेरो यो भिडियो चाहिँ गोदावरी फुल सम्बन्धीको पार्ट 2 भिडियो हो के साथीहरू। त्योभन्दा अगाडि पनि मैले गोदावरीको फुलहरूलाई चाहिँ अबको सिजनमा हामीले कसरी जोगाएर फेरि राम्रोसँग फुलहरू फुलाउन सकिन्छ भन्ने भिडियो पनि मेरो च्यानलमा अपलोड गरिसकेकी छु। तपाईहरुले त्यो पनि हेर्नुभएको छैन भने हेर्न सक्नुहुनेछ है त। आशा छ तपाईहरुलाई आजको मेरो यो सानो भिडियो मन पर्यो होला। मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। तपाईहरुले तपाईहरुको साथीभाइ बीच मेरो भिडियो सेयर गर्नुभयो भने चाहिँ अब गोदावरीको कटिङ सार्ने बेला आइछ, गोदावरीको पनि कटिङबाट प्लान्टहरू बनाउन सकिँदो रहेछ भनेर तपाईहरुको साथीहरूलाई पनि त थाहा हुनेछ नि त। त्यसैले चाहिँ सेयर गर्न पनि नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.